नमस्ते सबैजनालाई, welcome back to my YouTube channel। आज भने बर्खाको सिजन, आज फिस फिस पानी परिराखेको छ। यो चाहिँ के हो यो आमै? यो चाहिँ रक्सी होला सायद। हाम्रो ठुल दाजुलाई माराको लागि टिफिन, भिटामिन, औषधि। ल भने आज भने फिस फिस पानी परिराखेको छ बर्खा के अरे आजभोलि त। ल यता भने पुरा पिङ्क कलरमा फुल पिङ्क छ त ड्रेस सब त। ल आज भने यस्तो छ, हुस्सुले भरिएको यो हाम्रो गाउँ। माथि लेकतिर त भन्नै पर्दैन। अनि हाम्रो दाजुलाई चाहिँ यो मात्र हो कि चकना पनि चाहिन्छ कि यही सिँगै हो? यति भएपछि दिनभरिको लागि मस्त, अरू केही चाहिँदैन, त्यतिले दिन कट्छ। ल टक्क लाएर यस्तो छ अवस्था। आज भने के के गर्ने रे आज?
धनियाँ हाल्ने, खन्ने।
कहाँ?
त्यहाँ बारीमा।
बारीमा।
आने आने आने।
ओके, टक्क लाएर।
कहिले पैसा लिन बल्ल छरेर।
अहिले छर्ने बारीभरि हाम्रो गाउँमा भने बारीमा सबैको बारीमा लगभग धनियाँ छ होला। अहिले धनियाँमा लगभग अब फेरि धनियाँ बेच्न सुरु भइसकेको छ हाम्रो गाउँमा। केटाहरू पनि यता भलिबल खेल्दैछ। यस्तो हिलाम्मे ग्राउन्डमा पनि त्यो केटाहरू हिलाम्मे अवस्थामा पनि भलिबल खेल्दैछ। ल ठिक छ, ओके। ल अब भने हामी धनियाँ हाल्छौँ। उता कुनामा एक थुप्रा छ बाँकी। काँक्रो असम चाहिँ पोहोर चाहिँ यस्तो फलिरहेको थियो कि असम भने झाङ मात्र भइरह, लगभग 10-15 किलो मात्र बेचिरहेको छु। अनि यता पनि थियो पहिला, यता पनि त्यस्तै भइरह, झाङ मात्र छ, फल्न भने एक दुईवटा मात्र फलिरह। लौटीहरू अनि कागतीहरू पनि लास्टै फलिरह। यो नफलेको भनेको यही काँक्रो मात्र हो क्या, त्यति साह्रो फल्या छैन। ल ठिक छ। हाम्रो बाजे भने हाम्रो बाजे जुवाडै हुन आज लम्किँदै हुनुहुन्छ है मासतिर। यता फेरि हाम्रो अर्कै पारा, हाम्रो एक्लो बाजे, एक्लो बाजे, एक्ला बाजे भन्छौँ कि हाम्रै दाजु, हाम्रो बाजे, प्रिय बाजे आज त फ्रेस हुनुहुँदो रहेछ। के हो आज झ्यापै हो र बाजे? झ्यापाल नाको। ऊ नाको ऊ। ऊ। कालो भर्सेस गोरो। नागुङ नामिता, नागुङ नामिता। इता? इसो ङा? इसो नागो बाजी। टोपी फुर्लु के पा? टोपी फुर्लु के पा? र ओ इत खास नि गर। चेक्सेमा खास नि गर। ल। मिजाको गोसले नागो। ल। नागुङ नाम यहाँले गर ल। अलि सुन्नुहुन्न कि उहाँले फेरि? हाँ? ल, डान्स, डान्स गर्यो, डान्स। डान्स। ओके, अब भने हामी धनियाँ हाल्न जान्छौँ। यता कुटो कुडालो लिएर रेडी अवस्थामा हाम्रो बाजे भने यता सुर्ती मार्न लाउँदै हुनुहुन्छ। र ऐया नि। हाँ? धनियाँ यता छ होला। धनियाँ यता छ। ल। लाएर अब भने हामी बारीतिर लाग्छ। ल यो भने 2 वर्ष भयो गाउँभरि लगाएको, तर कोहीतिर बाँचेको छ, कोहीतिर बाँचेको छैन। मैले पनि यति भए पनि बचाएको छु भनौँ। यसो दामी के बाटोको छेउछाउमा मैले चाहिँ कलर मिलाएर हालेको थिएँ दुई। यो चाहिँ फुलहरू सेतो र गुलाबी कलरको।
ल, ए, झऱ्यो। खै, खै।
अँ अँ
पलट नाकेस् नि न झालले।
नाति बाजेको यहाँ चटक हेर्नुहोस् गाइस।
इलाक द।
अझै अर्को कानमा अरे।
खै खै न इलाक।
ए बरै हो इलाक बस्नु त।
मोचाको केरा
इमानी इमानी।
केरा
यता भने मैले रोपेको केरा एटो भइसकेको छ, बच्चा पनि निस्केर रहेछ यसको। ल यी फुल बच्चा छु मैले यहाँदेखि उहाँसम्म। ल ओके, अब हामी भने यो पुरै बारी चाहिँ धनियाँले भरिएको छ र थोरै उता कुनामा चाहिँ एक पोका जाने जति जग्गा बाँकी नै छ, त्यही भएर हामी त्यहाँ खन्न लागिरहेछौँ।
ल आन्नी आन्नी चटलक बाह्र।
र हेर्नु न गाइस, दिउँसोमै राका बत्ती बालेर हिँड्नुपर्ने, राका बालेर हिँड्नुपर्ने अवस्था चाहिँ यस्तो छ। कुहिरोले बर्खामा भने हुस्सु लाएर केही नदेख्ने, यो हुस्सुले सटाउँछ बर्खामा, अरू बेला चाहिँ खुल्छ, बर्खामा चाहिँ हुस्सुले जाडो गराउँछ। तर म चाहिँ काम गर्न भनेर यो सर्ट मात्र लाएर हिँडेको छु। धनियाँ उम्रिन त उम्रिया छैन यहाँ। ल टक्क लगाएर यस्तो छ। ल बाजे भने मासतिर अब हल्का अझै चुस्की लाएर अहिले फेरि धान नसुकिन्जेल आउनुहुन्छ कि फेरि अहिले। हेर्नुहोस् गाइस, सबै मकैभित्र धनियाँ है गाइस। अब यो धनियाँ चाहिँ बुटोल, भैरवा, इन्डिया होइन, सुनौलसम्म चाहिँ यतैको धनियाँ जान्छ। यो चाहिँ हाम्रो आजको ङार, यति चाहिँ हामीले खनेर हो यहाँदेखि मगर भाषामा ङार भन्छ नि त, मेलो त होइन। यो खस भाषा बोल्नेहरूलाई हामी लोकल होइन, मगरहरूको लागि त यो ङारै भन्छ। बुझ्नेले जसो गरी भए पनि बुझ्नुहुन्छ क्या। ओके, एक पोका धनियाँ सरेर पनि सकियो। अब भने खन्ने काम सुरु हुन्छ। यता भने खन्दैछ, मेरो पालो ज्याम कि ज्याम खन्ने, छिटो छिटो घर जाने, त्यही हो। ओके, फाइनली सकियो बल्ल बल्ल, झन्डै एक घन्टा लाग्यो होला। टक्क यत्रो बारी झन्डै आनाको हिसाबले गर्दा त पात साना त होला। त्यसो सक्यो, दुई जग्गा झिकेको। यता चाहिँ एक भाग, एक भाग, दुई भाग, तिन भाग, चार भाग गरेर यो बारीमा चाहिँ हामीले 500 पोका छौँ। यहाँबाट लगभग अन्दाजी त्यही 400 केजी त नर्मल निस्किहाल्छ। 400 केजी चाहिँ बुटोल भइरहेका जनताहरूले मगमग बसाउँदै खानुहुन्छ के केमा हालेर। लास्ट पसिना आयो त यस्तो कुहिरोको अवस्थामा पनि। ओ केटी पसिना आएन, मलाई त लास्टै आयो त।
ए
हो भने मकै पनि पाक्न पाक्न लागिसकेको रहेछ, एक दुईवटा चाहिँ पाकिसकेको रहेछ। अनि खानालाई लगभग रेडी अवस्थामा छ। अझैसम्म पनि एक घोगा पनि खाएको छैन मैले। यताको भने बेग्लै टाइपको छ। यो चाहिँ बजारे मकै हो, यो चाहिँ बजारको किनेर लगाएको बिउको मकै हो भने पातहरू कति ठुल्ठुला छ। र यो भने लोकल कस्तो निगालो जस्तो सुरिलो सुरिलो छ यिनीहरू भने पात अलि सानो सानो हुन्छ, फेरि मिठोमा पनि यति मिठो हुन्छ। फेरि यो लोकल चाहिँ मभन्दा पनि जेठो होला यो बिउहरू, पुर्खादेखिकै बिउहरू छरेको छ, फेरि त्यसकै बिउ राखेको छ। गरी मकै बजारमा आउने पोकावाला केजी केजीमा आउने मकैको बिउ यो चाहिँ यस्तो छ। डिफ्रेन्स हेर्नुहोस् गाइस, ए यो बजारको वाला यस्तो हुन्छ, अलि यस्तोमा चाहिँ अलि यस्तो झुपुक्क पर्दैन कि चाहिँ मकैको घोगालाई ढाक्दैन। यिनीहरू भने सिर्लिक्कै सिर्लिक्कै माथि चुच्चो परेको हुन्छ। मकै धेरै बेरसम्म बस्छ, झन्डै एक वर्ष पनि मजाले बस्छ। यिनीहरूको पनि यस्तो हुन्छ गाई चाहिँ यस्तो हुन्छ। त्यही भएर यो छिटो खाने छिटो सकाउने खाले हो यो मकै चाहिँ। यो भने झन्डै राम्रैसँग राख्यो भने त 2-3 वर्ष त बस्छ होला यो। यस्तो छ, लुक एट the guys, पसिना खल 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 आइरह। ओके, म अहिले सुट गर्दैछु गोप्रोबाट। अनि आज भने यस्तो छ मौसम। ल यता हुनुहुन्छ हाम्रो ठुल्बा ड्याट्स ब्रो, मुसुक्क हाँस्यो यहीँ गऱ्यो। ल टक्क लगाएर यता फुल देख्न सक्नुहुन्छ कति दामी फुलिरहेको छ। यो खाले फुल हजुरहरूको घरमा छ कि छैन? अरूभन्दा यसको मेन मैले मन पराएको चाहिँ बिचमा होइन यस्तो हरियाली देखिन्छ, तर बिचबिचमा यस्तो फक्क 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 यो रातो रातो निस्किहाल्छ। र अहिले भने सेतो र गुलाबी हो कि कस्तो खालको यो खाले चाहिँ फेरि त्यही प्रजातिको फुल हो रे। यो चाहिँ भर्खर हिजो मात्र हाम्रो सिगारकोटका ठुल्बाले गाडी साउची हाम्रो ठुल्बाले चाहिँ ल्याउनु भएको छ। र मैले भने अब माथिबाट घर माथिबाट कस्तो देखिन्छ हाम्रो गाउँको दृश्य, हाम्रो गाउँको भ्यू कस्तो देखिन्छ हेर्दै गर्नु होला गाइस। म भने जाँदैछु माथि, भर्खर प्राइमर लगाएको छु, अब आस्ते आस्ते बन्दैछ घर। यस्तो छ, हिजो मात्र लगाएको यतापट्टि यतापट्टि नि यस्तो छ। ठिक छ, मम्मीले के के सिकाउनु भएको के के। माथिबाट यस्तो देखिन्छ हाम्रो सानो सपनाको घर। है हुई हुई हाम्रो भन्सार भने यता माथि गर्नु भएको मम्मीले। यस्तो छ अवस्था। यहाँ चाहिँ ढोका हाल्नै छ, भाँडाकुँडा के के राख्नु भएको के के राख्नु भएको छ। ल टक्क लगाएर भ्यू देख्न सक्नुहुन्छ कति मजासँग हाम्रो गाउँ। ल गाइस यस्तो छ हाम्रो भाइले चाहिँ यहाँ घाँस लिएर आउँदैछ। र माथिबाट चाहिँ यस्तो देखिन्छ भ्यू, यहाँबाट पनि दामी भ्यू देखिन्छ हाम्रो गाउँको। टक्क लगाएर साझातिरको भ्यू। यो चाहिँ हाम्रो माउलो घर है, अहिले त खरे सराईतिर पछि सर्नुभयो। माउलो घर यस्तो छ अवस्था, नाजुक अवस्था छ। हाम्रो बिसान भाइको घर यो चाहिँ। मासु खान पो आइएछ त। ल यता हामी चाहिँ बाजेको घर लोकल स्टाइलमा। चराको मासु। ओके ल बाइक फर्काउनु गइरहेको दाजु चाहिँ। हामी भने बिसन भाइको घर मासु खान आएको थियौँ, अब भने हामी फर्किन लागिरहेको। ल भुटुटुटु पारेर मलाई छोड्नु जानु है घर। ल मासतिरको भ्यू हेर्नुहोस् गाइस, यस्तो दामी छ। चिप्ली चिप्ली हाम्रो। हेलो, के हो बेरेकेकातिर साइकल आयो यार। बत्ती बालेर हिँड्ने बेला भइसकेको। बिहान भरेको नि त हामीले यहाँ त। पाल्लो भरेको पातो त।